नमस्कार, म हरिजङ थापा। सिजी नेटको रिभ्यू गरिसकेपछि गेममा पनि सिजी नेटको रिभ्यू गर्नु पर्यो भनेर थुप्रै हामीलाई फिडब्याक आयो अनि त्यसको माग पनि आएको थियो। त्यसैलाई पुरा गर्नको लागि आज पनि म उपस्थित भइसकेको छु र मसँग आज चाहिँ एकजना पब्जी खेलाडी हुनुहुन्छ, डिआरएस टिमको एकजना उत्कृष्ट खेलाडी माफिया निन्जा अर्थात् उगेन लामा, र उहाँले गेम पनि खेलेर देखाउनुहुन्छ। सँगसँगै हामी इन्टरनेटमा समस्या हुँदा अथवा इन्टरनेटका कारण चाहिँ कस्ता खालका समस्याहरू भोगिरहनु परेको छ ई स्पोर्ट्सको क्षेत्रमा भन्ने कुराहरू पनि अलिकति तिता मिठा अनुभवहरू पनि सेयर गर्नेछौँ। सबैभन्दा पहिला त उगेनजीलाई स्वागत नै गरौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद हरिजी।
तपाईँहरूले चाहिँ अब गेम त दैनिक रूपमा खेलिरहनु भएकै हुन्छ, बाहिर अथवा भनौँ अलिकति टुर्नामेन्ट स्टाइलको चाहिँ अहिले पछिल्लो समय कुन चाहिँ खेल्नुभयो?
सो बाहिर गएर खेलेको भन्दा हामी रिसेन्टली दुबईमा ग्लोबल इभेन्ट खेल्न गएको थियौँ, पिएमजिसी। सो रिसेन्टली चाहिँ त्यही पिएमजिसी खेल्न गएको थियौँ हामी दुबईमा।
अहिले यहाँ नेपालबाटै चाहिँ खेल्नु भएको छ कि छैन?
नेपालबाट चाहिँ हामी साउथ एसिया फाइनल्स भर्खरै लाइक लास्ट मन्थमा खेलेका थियौँ अनि हामी त्यसमा चाहिँ थर्ड हुन सफल भएका थियौँ।
अब इन्टरनेटको कुरा गर्दाखेरि चाहिँ जस्तो अब गेमरहरूलाई अझै बढी ब्यान्डविथ चाहिन्छ पनि भनिन्छ होइन, त्यो हिसाबले चाहिँ तपाईँहरू अहिले थर्ड भएको कुरा गर्नुभयो नि, त्यो कारण चाहिँ तपाईँहरूको स्किल कम भएर हो अथवा के के कारणले चाहिँ थर्डमा सीमित हुनु पर्यो, फर्स्ट अथवा सेकेन्ड हुन किन सकिएन होला?
सो धेरै कुरा आउँछ कि त्यसमा चाहिँ, इन्टरनेट मात्र नभइकन अरू नै कुरा आउँछ। तर लाइक हामीले हाम्रो पट्टिबाट भन्दाखेरि चाहिँ लाइक हाम्रो डे वान र डे टू चाहिँ राम्रै गइरहेको थियो त्यो टुर्नामेन्टमा, तर थर्ड डेमा आउँदाखेरि चाहिँ लाइक हाम्रो इन्टरनेटमा प्रब्लम आइदिएको थियो कि हाम्रो इन्टरनेटको चाहिँ लाइक नेपालमा फाइबर आउटेज के भएको थियो, जसले गर्दाखेरि चाहिँ लाइक त्यो दिन चाहिँ इन्टरनेट हाम्रो भाइनेट हो मेन चाहिँ, भाइनेट र वर्ल्डलिङ्क दुइटै प्रब्लम आइरहेको थियो त्यो दिन चाहिँ, जसले गर्दाखेरि चाहिँ हाम्रो लाइक प्रेसर बिल्डअप भएको थियो, जसले गर्दाखेरि गेममा हल्का असर परेको थियो भनौँ न।
नर्मल्ली हामीले होम प्याकेज अनि त्यस्तै गरी अफिसको लागि भनेर आइएसपीहरूले त्यो खालको प्याकेजहरू त प्रोभाइड गरिरहेको हुन्छ होइन, तपाईँहरू गेमरहरूको लागि, गेम खेल्ने खेलाडीहरूको लागि चाहिँ कस्तो खालको प्याकेजहरू तपाईँहरूले चलाइरहनु भएको छ अनि कस्तो खालको प्याकेज भइदिए अझै राम्रो हुन्थ्यो, त्यो कुरा बताइदिनुहोस् न अलिकति।
सो हामीले अहिले चलाइरहेको चाहिँ लाइक हाम्रो मेन भनेको चाहिँ भाइनेटको हो। भाइनेटको चाहिँ हामीले सो प्लान लिएको छौँ, लाइक तिनवटा 50 Mbps so plan छ हाम्रो होइन। अनि ब्याकअपमा चाहिँ हामीले लाइक वर्ल्डलिङ्कको होम प्याकेज 75 Mbps र हामीले डेडिकेटेड वर्ल्डलिङ्कको एउटा 10 Mbps पनि राखेका छौँ ब्याकअपको लागि।
आज चाहिँ हामीसँग सिजीको 120 Mbps भनिएको इन्टरनेटको होम प्याकेज छ। अब यसमा चाहिँ गेम खेलेर हजुरले देखाइदिनु पनि पर्यो र यसको एक्सपिरियन्स सबै साथीहरू समक्ष चाहिँ सेयर पनि गर्नु पर्यो। अब यसको टेस्टिङतर्फै लागौँ न त।
सो अब चाहिँ हामी 2.4 गिगाहर्ट्जमा टेस्टिङ गर्न गइरहेका छौँ। पहिला ट्रेनिङ छिरौँ है, एक लट कडा ट्रेनिङमा कति आउँदो रहेछ हेर्नुपर्छ नि। 2.4मा चाहिँ हल्का फ्लक्चुएट पिङ देखिन्छ है, लाइक 68 टाइममा, टाइम टाइममा 92। एकचोटि बुलेट रेजिस्टर भएको हेरौँ न है। 2.4मा चाहिँ हल्का फ्लक्चुएसन देखियो भनौँ न, टाइम टाइममा बढ्ने घट्ने भइरहेको रहेछ।
अहिले तपाईँले 2.4मा खेलिरहनु भएको छ, अलिअलि फ्लक्चुएट पनि आइरहेको छ भन्नुभयो होइन, अन्य आइएसपीहरूको पनि तपाईँले खेलिरहनु भएको हुन्छ, नर्मल्ली तपाईँहरूले पनि यही 2.4 गिगाहर्ट्जबाट पनि खेलिरहनु भएको होला, अनुभव चाहिँ कस्तो छ त्यो पनि सेयर गर्दै गर्नुहोस् न।
हजुर, 2.4मा त नर्मली फ्लक्चुएसन देखिन्छ नै भनौँ न। लाइक 2.4 चाहिँ गेमिङ भन्दा नि लाइक तपाईँको अरू अरू युजको लागि बनाएको हो नि त, तर त्यही भएर 2.4मा चाहिँ तपाईँको गेमिङमा फ्लक्चुएसन चाहिँ अरूमा पनि देखिन्छ भनौँ न, सामान्य हो यो त।
अब यो हामीले अस्ति इन्टरनेटको टेस्टिङ गर्दाखेरि पनि देखेका थियौँ, स्पिड टेस्ट गर्दा पनि देखेका थियौँ, 2.4मा चाहिँ एकदमै कम मात्र देखाइरहेको थियो स्पिड। त्यो हिसाबले अहिले गेम खेल्दाखेरि पनि त्यो खालको समस्याहरू देखियो भन्नुभयो। यो इन्टरनेट प्रोभाइडरहरूको हिसाबले मात्र नभइकन यो राउटरमा पनि त्यो खालको समस्या हुन्छ। त्यो भएर चाहिँ हामीले 5.2 गिगाहर्जबाट पनि हामीले कनेक्ट गरेर अहिले हेर्ने नै छौँ।
एकचोटि म टिडिएम छिर्छु होइन, टिडिएममा कति आउँदो रहेछ हेरौँ अनि।
हुन्छ,
सो अहिले चाहिँ लाइक 64 80, यसमा पनि फ्लक्चुएसन त छ तर 60सम्म चाहिँ पुगिरहेको रहेछ। बुलेट रेजिस्टर चाहिँ हेर्नै पर्ने हुन्छ है, बुलेट रेजिस्टर भइरहेछ राम्ररी नै।
60सम्म चाहिँ आउँदो रहेछ 2.4मा पनि।
यसको यो अहिले तपाईँले जुन पिङको कुरा बताइरहनु भएको छ नि, 62को कुरा बताइरहनु भएको छ नि, यो कति आउँदाखेरि चाहिँ ठिक हुने हो त्यो कुरा नि भनिदिनुहोस् न।
तपाईँको जति घटे आयो त्यति राम्रो हो भनौँ न। सो नेपालमा खेल्दाखेरि चाहिँ लाइक तपाईँको 60 आउनु भनेको त धेरै राम्रो हो भनौँ न।
अब आज हामीले यो अर्को इन्टरनेटबाट पनि चलाएर हेर्दैछौँ। अब 5.2बाट हेर्दाखेरि चाहिँ कति आउँदो रहेछ त्यो पनि एकैछिनपछि त थाहा हुने नै छ। अहिले चाहिँ 2.4बाट उहाँले टेस्ट गर्दै हुनुहुन्छ।
हजुर, 2.4 पनि एकदमै राम्रै छ भनौँ न। लाइक त्यस्तो लाइक तपाईँको फ्लक्चुएसन धेरै नै देखिन्न कि, ठिकै छ गेम खेल्न त अहिले त टिडिएम खेल्न चाहिँ लाइक यतिको त एकदमै राम्रो हो भनौँ न।
अब यो पब्जीको पनि एकदम नर्मल तरिकाले खेल्ने, साथीभाइहरूसँग खेल्ने अनि टुर्नामेन्ट जुन तपाईँहरू प्रतिस्पर्धा गर्नुहुन्छ नि त्यो खेल्दाखेरि यो फरक फरक इन्टरनेटहरू चाहिने अथवा स्पिड बढी चाहिने त्यो खालको हुन्छ कि सबैलाई एउटै नै हो?
हामीले अब तपाईँको लाइक यो नर्मल यो गेम खेल्छौँ नि, लाइक अहिले मैले जुन खेलिरहेको छु यसको चाहिँ तपाईँको एसिया सर्भरै हुन्छ क्या, सबैको एउटै सर्भर हुन्छ। अनि हामीले लाइक कस्टम रुमहरू खेल्दाखेरि चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट सर्भरमा खेल्दाखेरि अब डिफ्रेन्ट डिफ्रेन्ट पिङ आउने गर्छ क्या, जसले गर्दा चाहिँ थाहा हुन्न क्या अब। तर यसमा चाहिँ अब नर्मल तपाईँको सबैको चेक गर्नु मिल्छ नि त पिङ कसको कति आउँछ भनेर। सो यसमा चाहिँ लाइक तपाईँको धेरै अरूभन्दा चाहिँ राम्रै आइरहेछ भनौँ न अहिलेसम्म 2.4मा।
अब जस्तो तपाईँहरूले यो गेम खेल्दाखेरि चाहिँ बिहान बेलुका यो ब्यान्डविथ खपत बढी हुन्छ भनिन्छ होइन, तपाईँहरूले गेम खेल्दाखेरि चाहिँ त्यो खालको समस्या अथवा कुन समयमा खेल्दाखेरि चाहिँ राम्रो ब्यान्डविथ पाइरहनुहुन्छ?
हामी धेरै जस्तो लेट नाइट खेल्दाखेरि चाहिँ राम्रो ब्यान्डविथ आइरहेको हुन्छ, किनकि लाइक लेट नाइटमा चाहिँ धेरै युजर नै हुनु होला नि त खासैमा,
त्यो भएर नै हो कि क्या पब्जी खेलाडीहरू रातभरि खेल्ने अनि दिउँसोभरि सुत्ने चाहिँ त्यो हो कि क्या हो?
त्यो पनि हुनसक्छ एक त।
तपाईँ चाहिँ के गर्नुहुन्छ
हाम्रो तपाईँको गेम हाम्रो चाहिँ युजली 6 बजीदेखि सुरु हुन्छ राति, हजुर बेलुकाको साँझ 6 बजीदेखि रातिको 2 बजीसम्म जान्छ कहिलेकाहीँ गेम।
बेलुकाको?
सो अब 5 गिगाहर्ट्ज पनि एकचोटि टेस्ट गर्नु पर्ला है। सो अब चाहिँ 5 गिगाहर्ट्ज कनेक्ट गरेको हामीले, लाइक डिफ्रेन्स देखिसक्यौँ है केटा हो। 48सम्म देखियो पिङ, अघि 60सम्म आइरहेको थियो, अहिले चाहिँ कन्सटेन्ट छ भनौँ न अघिको भन्दा। 60, 52, 60, लाइक 5 गिगाहर्ट्जमा यतिको त धेरै राम्रो हो नि। पिङ पनि स्टेबल छ अहिले त अघिको भन्दा। सो अब चाहिँ 5 गिगाहर्ट्जमा ट्रेनिङ ग्राउन्डमा छिरौँ है, कतिसम्म आउँदो रहेछ हेरौँ कस्तो चाहिँ हुँदो रहेछ भनेर।
हुन्छ।
5 गिगाहर्ट्ज चाहिँ तपाईँको लाइक 2.4 भन्दा चाहिँ एकदम स्टेबलै हुन्छ क्या। सो ट्रेनिङ ग्राउन्डमा पनि 68, 64 आइरहेछ है, लाइक एकदम राम्रो हो क्या यो चाहिँ तपाईँको।
अहिले तपाईँले दुई थरी खेल्नुभयो नि, अब अघि ट्रेनिङ राउन्ड र यसमा चाहिँ के फरक हुन्छ? त्यो ऊ चाहिँ पिङ पनि फरक देखाइरहेको छ?
अघिको भनेको चाहिँ तपाईँको हामीले अब अरूहरूसँग खेलिरहेको, यो चाहिँ प्र्याक्टिस ग्राउन्ड हो, यसमा चाहिँ खासै डिस्टर्बेन्स हुन्न कि तपाईँको लाइक फ्लक्चुएसन यसमा खासै देखिन्न। तर अघिकोमा चाहिँ लाइक तपाईँको बुलेटहरू पनि रेजिस्टर हुनुपर्छ होइन अर्को एनिमीहरूलाई, त्यसले गर्दाखेरि चाहिँ हल्का पिङले नै हल्का इम्पोर्टेन्स देखाउँछ क्या। तर अघिकोमा नि राम्रो थियो पिङ, यसमा नि एकदम राम्रो आइरहेछ, कन्सट्यान्ट आइरहेछ क्या।
तपाईँको त फ्यानहरू पनि टन्नै हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ अहिले यो अनुभव चाहिँ कसरी व्यक्त गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
लाइक यत्तिकोमा हान्न पायो भने त गेमहरू पनि राम्रै जाला नि होइन।
अहिले त हामीले दुईवटै यो वाइफाई सिग्नल जुन 2.4 र 5.2 हामीले दुईवटैबाट चेक गऱ्यौँ। तपाईँहरूले नर्मल्ली खेल्दाखेरि कुन चाहिँमा बढी खेल्नुहुन्छ?
सो हामीले अब गेमहरू खेल्दा त हामी 5G नै चलाउँछौँ जहिले नै, 5 गिगाहर्ट्जवाला है, किनकि हामीलाई अब 2.4मा चाहिँ कस्तो हुन्छ भने तपाईँको भर पर्नुहुन्न कि धेरै, लाइक कहिले धोका दिन्छ थाहा नै हुन्न, त्यही भएर हामी 5 गिगाहर्ट्जमै नर्मली खेलिरहेको हुन्छौँ।
त्यसो भएदेखि यो ई स्पोर्ट्स गर्न चाहने अथवा गेम खेल्न चाहनेहरूले चाहिँ यो अर्को 5 गिगाहर्जको राउटर चाहिँ अनिवार्य जस्तै पनि भयो।
हजुर,
अहिले आइएसपीहरूले गेमरहरूलाई कतिको प्राथमिकता दिए जस्तो लाग्छ तपाईँले? अहिले जुन कुरा उठाउनु भयो नि त्यो हिसाबले पनि अलिक प्राथमिकता नदिया हो कि जस्तो पनि देखिन्छ, कुनै खालको त्यस्तो प्याकेजहरू पनि देखिँदैन, यो विषयमा के भन्नुहुन्छ?
अब उनीहरूले नै आफूले गर्न सक्ने त गरिरहेकै होला है, तर अब हामीले हाम्रो तर्फबाट नै अब त्यही हो, हल्का सपोर्ट उनीहरूबाट नै अहिले सपोर्ट देखिरहेको छ है। उनीहरूले नै अस्ति मैले देखाएको थिएँ लाइक न्युजहरूमा नि सर्भर ल्याउने कुराहरू चल्दै थियो, लाइक धेरै राम्रो कुरा हो क्या त्यो चाहिँ। लाइक
प्याकेजको हिसाबले चाहिँ गेमरहरूलाई छुट्टै प्याकेज त्यो खालको भइदिएदेखि त अझै राम्रो हुन्थ्यो होला।
प्याकेज हजुर भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई पनि।
कतिको आवश्यक हो जस्तो लाग्छ? तपाईँ त एउटा हिसाबले लामो समयदेखि खेलिरहनु भएको छ, अब यो पब्जी खेल्ने पनि जमात एकदम ठुलो छ होइन, त्यो हिसाबले कतिको आवश्यक हो जस्तो लाग्छ?
अब प्याकेज अब आवश्यकै हुन्छ नि है। अब तपाईँको लाइक गेमहरू कति हुन्छ है, लाइक इन्टरनेसनल भयो नेसनल भयो, त्यसमा अब तपाईँको राम्रो पिङ दियो भने त हामीलाई नि सजिलो हुन्छ नि त। त्यही भएर अब इम्पोर्टेन्स चाहिँ देखिन्छ भनौँ न प्याकेज ल्याउने।
अहिले पनि खेलिरहनु भएको छ, के छ त्यहाँको स्थिति?
अहिले लाइक तपाईँको म अहिले क्लासिक खेलिरहेको छु, तपाईँको नर्मल पिङ नै आइरहेको छ भनौँ न, राम्रो लाइक नेपालमा पाउने जति पिङै पाइरहेको छ भनौँ न।
अब अहिले चाहिँ अब हामीले यो 120 एमबिपिएस भनेर भनिरहेका छौँ त्यो र अनि त्यस पछाडि अरू कुनै 50-60 एमबिपिएस अथवा भनौँ 100 एमबिपिएससम्म पनि दिइरहेको छन् आइएसपीहरूले। तपाईँले सबै थरीको टेस्ट गरिसक्नु भयो होला अहिले लगभग 120 एमबिपिएस भन्नु र त्यसमा केही फरक पाइयो अथवा के छ, त्यो अनुभव सेयर गर्नु न।
मैले युजली खेल्ने भनेको चाहिँ तपाईँको भाइनेट भयो नि त, corporate plan like so plan 50 Mbps खेल्छु है। अनि त्यसमा चाहिँ लाइक तपाईँको क्लासिकमा युजली 68 पिङ आएर हुन्छ क्या, 68 72 त्यति हो क्या आउने, स्टेबल हुन्छ। सो अहिले यसमा पनि त्यही 68 72 नै आइरहेछ, लाइक इक्वल इक्वलै छ भनौँ न।
हामीले यी स्पोर्ट्स जुन खेलिरहेका हुन्छौँ नि, अब तपाईँले अघि पनि भन्नुभयो विदेश गएर पनि तपाईँले थुप्रै गेमहरू खेलिसक्नु भएको छ। यसरी खेलाडीहरू नै विदेश गएर सबैजना एकै ठाउँमा बसेर खेल्नुको कारण चाहिँ के हो? जस्तो यी घर घरबाट पनि खेलिरहेछन् मान्छेहरूले, त्यसरी उतै जानुको कारण चाहिँ के हो?
सो उतै गएर खेल्दाखेरि चाहिँ लाइक तपाईँको उनीहरूले एउटै पिङ प्रोभाइड गर्न सकोस् भने उनीहरूले नि सक्छ नि त एउटै पिङ प्रोभाइड गर्न सबैलाई, किनकि एउटै ठाउँमा बसेपछि त एउटै नेट त हुने होइन सबैको। सो त्यो फेयर इन्भाइरोमेन्ट क्रिएट होस् भनेरै उनीहरूले ल्यान इभेन्ट गराउनु भएको छ क्या।
त्यहाँ चाहिँ कति एमबिपिएसको इन्टरनेट हुन्छ?
इन्टरनेट त थाहा भएन, तर तपाईँको पिङ चाहिँ सबैको 20 नै आउँछ, लाइक मिनिमम भनेको 20 आउने हो गेममा नै, उनीहरूले त्यति नै प्रोभाइड गर्छ।
त्यो कहिले पनि अब नेपालमा बसेर त्यतिमा त खेल्नै पाउनु भएको छैन होला।
हजुर, त्यो त किनकि नेपालमा सर्भरै छैन 20मा खेल्न त।
अब यसको अलिअलि कुरा चलेको अघि तपाईँले पनि भनिहाल्नुभयो, यो कतिको सम्भव छ जस्तो लाग्छ?
हालसाल चाहिँ सम्भव छैन जस्तो लाग्छ है मलाई। अब हेरौँ के हुन्छ, अब होप फर the best होइन, आओस् त्यही त हो नि।
त्यसको लागि चाहिँ कसले के गर्यो भनेदेखि चाहिँ जस्तो यो पब्जीको पनि सर्भर यहीँ हुन सक्ने अवस्था आउन सक्ला, कसले ध्यान दिनुपर्छ जस्तो लाग्छ यसमा?
अब डिफ्रेन्ट सबै आइएसपीहरू मिलेरै ल्याउनु पर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ, किनकि आइएसपीहरू उनीहरूको नि लाइक प्रमोट हुन्छ त्यसपछि, लाइक गेमर्सहरूले नि लाइक सिरियसली अब आइएसपी लाइक को जसले प्रोभाइड गरिरहेको छ पिङ राम्रो त्यही त लिने हो नि होइन। यदि अब पिङ राम्रो आइरहेछ भने त सबैले अब इन्टरनेटै रुचाउने हो नि त। सो गेम खेल्नको लागि पनि भए पनि इन्टरनेट हाल्छन् क्या मान्छेले त्यसपछि, त्यस्तै लाग्छ मलाई। राम्रो पिङ पाएपछि त अब चाहिँ गेम पनि राम्रो हुने भयो है। अनि तपाईँको गेम खेल्न नि अब लाइक इन्टरनेटले गरेर चाहिँ लाइक हानि हुने भएन क्या तपाईँको गेममा, तपाईँ अब इन्टरनेट इस्युले गर्दाखेरि चाहिँ रोक हुने भएन। अनि हामीलाई अब स्पोर्ट्समा हेर्दाखेरि चाहिँ अरू देशको जस्तै राम्रो छ नि त इन्टरनेट, लाइक अब हाम्रो पनि राम्रो भयो भने त इन्टरनेटले गरेर हामी उनीहरूभन्दा कम चाहिँ हुन्नौँ। लाइक इन्टरनेट चाहिँ एउटा एक्सक्युज हुन्न हाम्रो लागि, सर्भर पनि चाहियो।
इन्टरनेट सँगसँगै सर्भर पनि चाहियो। आज हामीले इन्टरनेटको विषयमा पनि कुराकानी गऱ्यौँ, सँगसँगै तपाईँको अनुभव पनि थोरै जान्ने मौका पाइयो होइन। तपाईँको यो पब्जी गेमिङको यात्राको विषयमा त हाम्रो छुट्टै भिडियो पनि आउने नै छ। अब समग्रमा अन्तिममा छौँ, समग्रमा चाहिँ सिजी नेटको आज यो स्पिड हामीले 120 एमबिपिएसको नेट चलाइरहँदाखेरि त्यसमा पब्जी चलाइरहँदाखेरि चाहिँ के अनुभव भयो, एकदम छोटो मिठो कस्तो लाग्यो त्यो बताइदिनुहोस् न अन्तिममा।
सो पब्जी खेल्दाखेरि चाहिँ लाइक मलाई खासै लाइक मैले जुन चलाइरहेको छु नि हाम्रो बुट क्याम्पमा, लाइक त्योभन्दा खासै धेरै इम्प्रुभमेन्ट चाहिँ देखिनँ, तर लाइक राम्रो चाहिँ राम्रो छ नेट। लाइक अरू लाइक कुनै कुनै आइएसपीभन्दा चाहिँ एकदमै राम्रो हो, तर लाइक मैले सोचेको भन्दा चाहिँ हल्का कम नै उयो रहेछ भनौँ न। किनकि लाइक मैले चाहिँ 120 Mbps भएपछि लाइक पिङमा नि खासै होइन राम्रै होला जस्तो लागेको थियो।
तपाईँले कति एक्सपेक्ट गर्नुभएको थियो पिङमा?
मैले त लाइक अब हामीले युजली चाहिँ 60 लाइनतिर खेल्छौँ क्या गेम चाहिँ, मैले चाहिँ 50 लाइन 40तिर नै आउला कि 48 50 लाइनमा भन्दा त, तर त्यही मैले युजली जेमा खेल्छु 60 त्यही लाइनमा आयो भनौँ न।
हुन्छ, आज हामीले यो सिजी नेटको विषयमा जुन गेम टेस्ट गरेर हेर्नु पर्यो भन्ने हिसाबको जुन खालको प्रतिक्रियाहरू आएको थियो, जुन खालको माग आएको थियो, त्यसलाई पुरा गर्नको लागि तपाईँले हेल्प गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद छ तपाईँलाई नि मलाई बोलाइदिनु भएकोमा।
सिजी नेट भर्खर भर्खरै आएको हो, त्यो हिसाबले चाहिँ एकदमै कम ग्राहक छन् र त्यो हिसाबले पनि अहिले जुन स्पिड पाइरहेको छ त्यो स्पिड भोलिका दिनमा ग्राहक बढ्दै जाँदाखेरि हुन्छ या हुँदैन त्यो भोलिका दिनमै थाहा हुन्छ। आज हामीले सिजी नेटमा पब्जी चलाएर हेऱ्यौँ र त्यसको टेस्ट गऱ्यौँ। आगामी दिनमा अन्य आइएसपीहरूमा पनि हामी गेम टेस्ट गर्नेछौँ, साथसाथमा तिनीहरूको स्पिड टेस्ट पनि गर्नेछौँ, साथसाथै डिभाइसहरूमा पनि गेमको टेस्ट अथवा रिभ्यू लिएर पनि आउनेछौँ। आजको यो भिडियोबाट भने म हरिजङ थापा बिदा हुन्छु। नमस्कार।